बाउचा, तिमीले मलाई किन यसरी कुटेर ल्यायो? हँ, कस्तो राम्रो सपना देखेर ल्यायो, लाटाले भुक्क हिर्काएर ल्यायो बा।
है कालो ज्यापु, तैँले मलाई बौचा भन्ने आँट कसरी गरिस्? हेरी लत्तले हान्दु।
ए, तपाईँ त त्यो नेता हो क्यारे होइन?
हो, म नेता हो र त गाउँमा विकृति नफैलोस् भनेर तँलाई सचेत गराइरहेको छु।
विकृति का विकृति के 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 भनेर ल्यायो? मैले त केही बुझेर ल्याएन। अनि मैले के गल्ती गरेँ र?
मैले के गरेँ अरे? के चाहिँ गरिनस् भन्न?
राम्रोसँग भन्न त, मैले के गल्ती गरेर ल्यायो?
म यो गाउँबाट जनप्रतिनिधि भएर उठ्दैछु, तैँले त्यसलाई भोट दिनु हुँदैन भन्दै हिँड्छस् अरे त।
का मैले त्यस्तो भनेर ल्याएकै छैन।
तैँले नभए गाउँका सबैले त्यसो कुरा किन गर्छन् त?
कागले कान लग्यो भन्दैमा आफ्नो कान नछामी कागको पछाडि दौड्यो नि। वाह नेताजी,
म यो गाउँको प्रतिनिधि हुँ, तिमीहरूले प्रतिनिधिलाई सम्मान गर्नु पर्दैन? यही हो बोल्ने तरिका?
तपाईँ नेता हो नेता, यो गाउँको राजा होइन।
राजा राजा सर नै हुँ म, तिमीहरूले मलाई मान्ने नै पर्छ।
तपाईँलाई राजा कसले बनायो? यिनै हामी जस्तै जनताले होइन। हामी जस्ता जनता थिएन भने तपाईँको कुनै अस्तित्व रहन्थेन। कुरा बुझ्नुभयो?
मैले पनि भोट दिएर ल्याएकै हो यही औँलाले। साला कुटेर क्या यो औँला व्यर्थै दिएर ल्याएको जस्तो लाग्यो।
मैले यो गाउँको लागि अहोरात्र खटेको छु, त्यो खोइ तिमीहरूले देखेको?
यदि तपाईँ गाउँको भलाइ चाहनुहुन्थ्यो भने चुनाव जित्ने बित्तिकै यो गाउँ छोडेर जानुहुन्थ्यो। कुरा बुझ्नुभयो? चुनाव जित्ने बित्तिकै गाउँ छोडेर जाने, अहिले बल्ल बल्ल आएर यो ज्यापुलाई लात्ताले हान्ने,
मैले यो गाउँको विकासको लागि, यो गाउँको भलाइको लागि कति ठुलो गुरु योजना बनाएर लिएर आएको छु।
फेरि गाउँ पस्नुभयो होइन? तपाईँ किन गाउँ पस्नुभयो हामीलाई राम्रोसँग थाहा छ। फेरि यिनै जनतालाई उल्लु बनाएर चुनाव जित्नको लागि गाउँ पस्नुभएको होइन? तपाईँहरू जस्ता नेताले यो देशको लागि के गर्नु भएको छ? देशका जनतालाई एक आपसमा जुधाउनु भएको छ, भिडाउनु भएको छ। आफूलाई आन्दोलनको लागि आवश्यक परे तिनै जनतालाई बोलाएर जनतालाई गोली हानेर मार्न लगाउनुहुन्छ। तपाईँले देशको लागि के चाहिँ गर्नु भएको छ त्यस्तो ठुलो काम?
जुदाको नभन्नु न, हामीले आफआफ्नो अधिकारको लागि आन्दोलन गर्नु परेको। अब हामी शान्त भएर मिलेर जानुपर्छ।
किन शान्ति हुने? तिमीहरू जस्ता नेताले शान्तिसँग बस्न कहिले दिएका छौ र हामीलाई?
पाइन्छ क्या पाइन्छ, तपाईँहरूले खोजेको अधिकार अवश्य पाइन्छ, त्यो सबै म दिलाउँछु, म, बुझ्नुभयो?
अब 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 भन्दा कैयौँ वर्ष बितिसके। तिमीहरूले तिमीहरू आफूहरू र आफ्ना आफन्तभन्दा बाहेक देश र जनताको लागि के चाहिँ गरेका छौ र?
त्यही त, हामीलाई कसले हेरेको छ र? के हामी नराम्रो भएर हो र?
सुन्नुहोस् न, साँच्चै म यो गाउँको भलाइको लागि आएको। मलाई अब एक मौका दिनुहोस्, म यो गाउँलाई नमुना गाउँ बनाइदिन्छु, नमुना गाउँ।
तपाईँले अघिल्लो चुनावमा पनि यही भनेर हामीसँग भोट लिनुभएको होइन, यही भनेर प्रतिनिधि बन्नुभएको होइन। अब त यी तपाईँलाई भोट जाउँ ज्यापु।
तिमीहरूलाई कसरी कपाउनु पर्छ र कसरी मेरो पासोमा ल्याउनु पर्छ मैले जानेको छु।
अहिले गएँ ल म।
हस् हुन्छ। ए बुढो सुन्नु न, हिजो बुवा आमा आउनुहुन्छ भन्दै हुनुहुन्थ्यो, आउनु भएन त?
के भयो? ए यार, तिमीलाई त मैले भन्नै बिर्सेछु। उहाँ गाउँमा मामाको छोराको बिहे रे, अनि उहाँहरू उतै बिजी हुनुहुन्छ रे, आउनुहुन्न रे। अझ मलाई पो आउनु भन्दै हुनुहुन्थ्यो, मैले त आउनु भ्याउँदिनँ भन्दै।
मामाको छोराको पो बिहे? म जाऊँ कि क्या हो त बुढो?
जान्छौ खुब, यहाँ कसले पकाउँछ, कसले खान दिन्छ मलाई, मेरो केयर कसले गर्छ, जानु पर्दैन।
ए तपाईँलाई एक दुई दिन पकाएर खानु भन्दाखेरि आधी आउँछ, हामीले जस्तो रात दिन पकाउनु पर्दा के हुन्छ होला तपाईँको हालत?
सबैको आफ्नो जिम्मेवारी हुन्छ नि बुढी। तिमी अब घर सम्हाल्छौ, म कारखाना हेर्छु, त्यही नै होइन आफ्नो जिम्मेवारी भनेको।
साँच्चै काम कस्तो चलिरहेको छ बुढो?
मान्छेलाई सन्तुष्टि त कहिले हुन्छ र बुढी? जति राम्रो भए पनि ठिकै छ भन्ने हो, अब केही भएन भने पनि चित्त बुझाउनु पर्छ।
बुढो आजभोलि त्यो रात त आएको छैन नि पैसा ले भन्दै।
आजभोलि आउनु त आएको छैन, फेरि कुन दिन आउने हो, फेरि त्यही पारा देखाउँछ।
त्यो आइहाल्यो भने पनि भन्नु बित्तिकै त्यसलाई कहाँबाट दिने हो र पैसा? फेरि त्यससँग मैले 6 महिनाको समय मागेको छु, 6 महिनाभित्रमा त्यसको ऋण तिरिसक्नु पाए ऋणको भार अलिक कम हुन्थ्यो कि।
ऋणको भार त कति छ कति छ नि बुढी। त्यो ज्यापु साउको तिर्नु छ, त्यो हरिदाईको तिर्नु छ, त्यो राजको पनि दिनु छ।
अझ त्यस्तो अलिअलि ऋण त साथीभाइको कति दिनु छ कति दिनु छ, कसरी तिर्ने कसरी तिर्ने हो, तनावै तनाव छ।
बुढो, ऋण लागोस् दिन नलागोस् भन्छन् नि, ऋण लाग्यो भनेर कहिले नआत्तिनुहोस् हस्।
तिमी जस्तो यति धेरै साथ दिने श्रीमती पाएको छु, त्योभन्दा अरू मलाई के चाहियो भन त। ल अहिले म गएँ, घरको ख्याल गर, आफ्नो ख्याल गर है त।
हस् हस् हुन्छ।
कल्पना, आज त तिमीले एउटा निर्णय दिनै पर्छ कि हुन्छ भनेर ढुक्क बनाऊ कि हुँदैन भनिदेऊ।
म त्यही निर्णय सुनाउन त आएको।
कल्पना, ल भन त अब तिम्रो मनमा के छ? तिम्रो मनमा जे छ त्यो स्पष्ट भन। नाइ भने पनि म चित्त दुखाउँदिनँ।
म नाइ भन्दै भन्दिनँ। म जस्तो बेसहारालाई सहारा दिन्छु भन्नुभएको छ, अनि म कसरी नाइ भन्न सक्छु?
ए, त्यसो भए साँच्चै खुसी छौ नि तिमी मसित?
खुसी छु नि, यति ठुलो सहारा पाएपछि नि खुसी नहुने कुरा हुन्छ?
ल भन, अब बिहे कहिले गर्ने त? तयारी पनि त गर्नु छ नि।
अब आउने लगनमा बिहे गरौँ, हुन्छ?
चन्द्रे, कता हिँड्यौ एक्लै? तनावमा देखिन्छौ त।
मदन, जिन्दगीमा यही तनाव त छ नि मेरो साथी, यो बाहेक को छ र सहारा?
चन्द्रे, जीवन सबैको उस्तै हो, सोचे जस्तो कसैको पनि हुँदैन।
मदनजी, के हो?
ए, केही होइन, कल्पनालाई यसो बाटोमा भेटेको थियो, गफ गरेरै बसिरहेको।
मदन, मैले सबै थाहा पाइसकेको छु। विचार पुर्यो है विचार।
त्यस्तो केही होइन हरि, हामी एउटै गाउँको मान्छे, त्यस्तो नराम्रो सोच्नु हुँदैन। मैले त केही नराम्रो सोचेको छैन।
मलाई सब थाहा छ। अहिले मान्छे कोही गतिला हुँदैनन्, आफ्नै भनिएको त विश्वास हुँदैन, अरूको त के विश्वास गर्नु? भन्दैछु नि, विचार पुऱ्याउनु पर्छ।
होइन होइन, हामी बिच त्यस्तो केही छैन। के विचार पुर्याउनु पर्ने हो र मैले?
मैले त देखेको र बुझेको कुरा भनेको मात्रै हो। बुढेसकालमा धोती नै टोपी होला, करोडबाट रोडमा झर्नु पर्ला एकैचोटि। बाँकी आफ्नै विचार हो। तपाईँ को हो?
म को अरे? खै
आवाज त चिना चिना जस्तो लाग्छ, यो सुनेकै आवाज हो। को तपाईँ भन्नुहोस् त?
म त भिखारी। तपाईँ महलको मान्छेले मलाई कसरी चिन्नुहुन्छ र? चिन्नुहुन्न होला।
मुख छोपेर हिँड्नु भएको छ, त्यो मुखको कपडा हटाउनुहोस् त, म चिन्छु कि?
मैले वर्षौँ भइसक्यो कसैलाई मुख देखाएकै छैन।
हाम्रो नेपालमा त यसरी मुख छोप्ने चलन त छैन, केही कारण भएर मुख छोप्नु भएको हो र?
होइन होइन, केही होइन। म त धुलो मैलोमा लटपटिएको मान्छे, कसरी चिन्नुहुन्छ तपाईँले? चिन्नुहुन्न।
हाम्रै गाउँमा हुनुहुन्छ, हाम्रो गाउँमा कोही पनि अभाव र भुकमरीको भुमरिया नपरोस् भन्ने चाहन्छु म।
मलाई जिन्दगीमा अभावले कहिल्यै छोड्दैन, त्यो मलाई राम्रोसँग थाहा छ। त्यही भएर मलाई मेरै हालतमा छोडिदिनुहोस्, मेरो मुख हेर्ने कोसिस नगर्नु।
तपाईँ जिद्दी नगर्नुहोस् त, खै मलाई मुख देखाउनुहोस् त। नदेखाउने? कस्तो मान्छे रहेछ, स्वर सुन्दा त चिने चिने जस्तो लाग्छ, फेरि मलाई देख्ने बित्तिकै भाग्यो। खोइ जेसुकै होस्।
भएको आन्टी? आँखा छैन? आँखा कहाँ हेर्नुभएको थियो?
नानी के खानेकुरा छ ल्याउ न मलाई।
मसँग त केही खानेकुरा छैन, यही पानी खानुहुन्छ भने दिन्छु क्यारे।
लौ त्यही पानीले भने पनि पेट त भिजाउनै पर्ला, खानेकुरा भइदिए भए अझ राम्रो हुन्थ्यो। दे न दे, त्यति पानी दे न भन्दा नि कति कन्जुस गरे कि त।
मैले भनिरहेको छु त यही पानी खानु भनेर। तपाईँकी छोरी छ,
तँ त मुख मुखै लाग्दी रहेछस्। मेरी छोरी त मैले जे भने पनि चुप लाएर बसिरहेको छ, केही भन्दिनँ, कति सोझी छ।
मलाई भेटाउनु न।
हुन्न भन्दा कति जिद्दी गरे कि, पानीले भन्दैछु पानी दे भनेको नि सुन्दिनँ।
खानु भनिरहेको छु त, कि तपाईँ बाउले हो र आन्टी?
मलाई बाउलाई भन्छस्, यहाँ त खोइ म यो समाजदेखि भाग्दैछु कि मदेखि समाज भाग्दैछ। म को हो के हो मलाई के पनि याद छैन।
अब गाडी लिएर घर जानु कि पढेर जानु? पढेर पनि टाढै छ। कस्तै खालको बाउले रहेछ, कहाँबाट भेट भएको होला?
कल्पना, तिमीलाई त्यो बौलाई देखेर रिस उठेको छैन?
हजुर। छैन।
तिमीलाई रिस नउठे पनि मलाई रिस उठेको छ। त्यो पागलनीको त्यत्रो हिम्मत तिमीलाई भुत्ताल्ने?
छोडिदिनुहोस् त्यो बौलानीतिरको कुरा, बरु त्यो पितृबुढाको सम्पत्ति कसरी हात पार्नेतिर चाहिँ सोचौँ।
त्यसको चिन्तै नलिकन अब त म आइहालेँ नि। बाघ हुँ बाघ, बाघको पन्जाबाट कहिले शिकार उम्किँदैन।
पहिला त म आत्तिएको थिएँ, तपाईँ आएपछि ढुक्कै भएको छु।
अब शिकार कसरी जालमा पार्नेतिर सोचौँ।
त्यसको चिन्तै नगर्नुहोस् न, मैले उसलाई जालमा पारिसकेको छु। ऊ मेरो मायामा पुरै डुबिसकेको छ। हिजो मैले भेट्दा सम्पत्तिको कुरा झल्काएको छु, हुन्छ भनेका छन्।
पहिला सम्पत्ति आफ्नो नाममा गरिहाल, फेरि बिहे गरौँ अनि गरिदिउँला भन्ला तिमी मक्ख परौली।
त्यो बुढोसँग बिहे गरेर नि के भयो त? तपाईँ त दाइ पो त।
दुनियाँको अगाडि त हामी दाजु बहिनी, हाम्रो सम्बन्ध के हो भन्ने कुरा त तिमीलाई थाहा छँदैछ। हुनेवाला बुढाबुढी।
हो नि, मेरो जीवनमा महत्त्वपूर्ण मान्छे भनेको तपाईँ नै हो। तपाईँ बाहेक अरू कोही छैन। बाबुआमा अस्ताएपछि माइती नै अस्ताए जस्तो भयो। दाजु भाउजू भएर के गर्नु, नभए जस्तो छ। एउटा भएको भदा छुलुम्म भएको छ ऋण।
असाँच्चै त्यो केटो कसरी डुब्यो?
कसरी डुबो भन्ने कुरा त हामीलाई थाहा छँदैछ नि।
तिम्रो मन दुखाउने, तिमीलाई नराम्रो सोच्ने मान्छेको दोहोलो कसरी गर्नुपर्छ भन्ने त मलाई थाहा छ। तिम्रा माइतीले तिम्रो मन दुखाए होइन, कसरी करोडबाट रोडमा झरे। अब त्यो बुढोको पालो। त्यो बुढोलाई अमृत तिम्रो भदा भनी थाहा छ कि छैन?
थाहा छैन, अहिले थाहा दिनु पनि हुँदैन।
त्यो बुढोको सारा सम्पत्ति हाम्रो मुठीमा भएपछि त।
अमृत दाई, अमृत दाई,
हन को हो? ए प्रकाश बाबु, तपाईँ?
नमस्कार भाउजू।
नमस्कार बाबु।
उता कारखानामा मैले अमृत दाईलाई खोजेको, भेट्दै भेटिनँ, त्यही भएर घरमै आएको।
अनि दाइ त बिहानै कारखानातिर निक्लिनु भएको थियो त बाबु। झन् आज धेरै काम थियो भनेर चिया पनि नखाइकन हिँड्नुभएको बाबु।
एक घन्टासम्म कारखानामा कुरेर बसेको, दाई आउनु भएन, त्यही भएर म यहाँ आएको।
लौ न बाबु, मलाई त साह्रै डर लाग्यो, कहाँ जानुभएछ त? अगुल्ठोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भन्छन्।
त्यही त, कता जानु भएछ, म पनि छक्क परिरहेको छु।
अस्ति भर्खर त्यस्तो नराम्रो अवस्थाबाट फर्किनु भएको छ बाबु।
अब त त्यस्तो नराम्रो कदम चाल्नु हुँदैन होला, तपाईँ ढुक्क भएर बस्नु न। केही पनि भएको छैन कि, नआत्तिनु।
नआत्तिने त भन्नुहुन्छ नि बाबु, तर मेरो मन कस्तो पोलिरहेछ भनेको। लौ न बाबु, कता जानुभयो त? मलाई त साह्रै डर लाग्यो भनेको। लौ न, कता जानुभएछ एकचोटि सोधी खोजी गरिदिनु न बाबु।
कतै जानु भएको छैन होला, कतै बाटोतिर अल्मलिनु भएको होला। ल गएँ भाउजू।
कारखानामै हुनुहुन्छ रे बाबु?
हजुर
के छ अनि तिम्रो घरतिर सब ठिक छ?
ठिक छ दाइ अहिलेसम्म त।
ल ठिक छ, मिहिनेत गर्नुपर्छ, राम्रोसँग काम गर्नुपर्छ है।
हजुर दाइ, तपाईँलाई एउटा कुरा सोधौँ,
के कुरा हो सोध न।
तपाईँ यतिको मेहनत गर्नुहुन्छ, किन सफल हुन सक्नु भएन?
सत्यको बाटोमा हिँड्ने मान्छे सधैँ एक्लो हुन्छ भाइ। सबैको भलो चिताउने मान्छेको कहिले भलो हुँदैन रहेछ। यात्रा कठिन छ, मलाई थाहा छ, तर मलाई आशा छ एक दिन म गन्तव्यमा अवश्य पुग्छु।
तपाईँ त आत्महत्या गर्न हिँड्नु भएको रहेछ, कसले बचायो?
खै कसले बचायो मलाई थाहा भएन यार, तर जसले बचायो त्यो मेरो लागि भगवान थियो, तर मन्दिरको होइन, जिउँदो ईश्वर थियो।
जसले बचायो उसको कुभलो कहिले हुँदैन होला है।
साँच्चै केटा, तँसँग काम गरेको यति लामो समय भइसक्यो, तर तेरो परिवारको बारेमा मलाई केही पनि थाहा छैन। साँच्चै भन त, तेरो घरमा को को बस्छ, त कहाँ बस्छ अरे?
म र बुबा मात्रै छु, अब बिहे गर्ने तयारीमा पनि छु।
भनेपछि केटाको बेहुली तयार छ,
अँ तर दाइ तपाईँले मलाई साथ दिनुपर्छ है।
अनि त प्रेम विवाह गर्छु भन्छस्, अनि मैले साँच्चै कसरी दिनुपर्ने?
अलिअलि लफडा होला जस्तो छ, त्यही भएर।
भन्नाले मैले कुरा अलिक बुझिनँ नि, को हो र केटी चाहिँ?
त्यो ज्यापु साहुको छोरी छ नि, हो त्यही हो क्या दाइ।
ल बधाई छ, बधाई छ, ल राम्रो छ, टेन्सन नगर, तिमीहरूलाई एक बनाउनुलाई कसैले केही गर्यो भने म तिमीलाई साथ दिन्छु। अहिले चाहिँ जाउँ, कारखानामा ढिलो भइसक्यो। भनेपछि केटाले प्रगति गरेको छ होइन त? टेन्सन नगर, राम्रोसँग चाहिँ गर्नुपर्छ फेरि।
ओहो कल्पना म्याम, आज खोइ त मित दाइ?
जतिखेर नि टाँसिएरै बस्नुपर्छ अनि जोडिएरै हिँड्नुपर्छ। अचम्म।
लु लु, धेरै नाटक नगर, यस्तो नाटक गरेर सती सावित्री बन्न नखोजे हुन्छ।
होइन, तपाईँले मलाई के भन्न खोज्नु भएको? तपाईँले मलाई किन यति साह्रो खेदो गर्नुहुन्छ? तपाईँको मैले के बिगारिदिएको छु?
केही बिगारेको छैन, तर गाउँघरमा बसेर यस्तो हरकत चाहिँ अलि गर्नु भएन भनेको है।
जता जहाँ भेट्दा पनि खेदो गर्ने, आफू चाहिँ कति नै गतिलो छु भन्नु ठान्नुहुन्छ है?
म के अगतिलो देखाउ, न म बिग्रेर हिँडेको छु, न कसैको केही खाइदिएको छु।
तपाईँ गतिलो भएको भए तपाईँको नि घरबार राम्रै हुन्थ्यो होला नि।
मेरो घरबार के भएको छ र? छोराछोरी विदेशमा सेटल भएर बसेका छन्, श्रीमती पनि उतै छिन्, म त घर जोगाउनु मात्रै बसेको यहाँ।
कसले के गर्छ र तपाईँको घर? यसले मलाई जहाँ भेटे पनि ठस्स ठस्स वचन लाउँछ। पख, यसलाई मैले जानेको छु, धनी पनि रहेछ।
ओ मैचा, के टोलेर आएको?
ए केही पनि होइन, ल म लागेँ है।
के हो बाउचा, के कुरा भएको थियो क्या हो मैचासँग?
यो कल्पनाले मलाई के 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 भन्दै थिए, साह्रै रिस उठिरहेछ।
आ बाउचा, यस्तो जब मान्छेको कुराले पनि तनाव लिएर ल्याउने हो त?
हेर ज्यापु, यो कल्पना खुब साँडा बाघी छ, यसलाई जसरी पनि ठिक पार्नु पर्यो। कसरी ठिक पार्ने भन् त?
कसरी ठिक पारेर ल्याउने होला त? खै मैले त यसबारेमा केही पनि सोचेर ल्याउन सकिनँ बाबा। छुया छुया।
हेर ज्यापु, अब यसलाई तैँले ट्याङट्याङ म्यान्ट्याङ पार्नु पर्यो। ट्याङट्याङ म्यान्ट्याङ पारेपछि यो ठिकमा आइहाल्छ नि।
ओहो, के कुरा गरेर ल्याएको त्यस्तो? मलाई त यस्तो कुरामा बुढीले मार्छ, सक्दिनँ म त।
तँ पनि नामार्दैन रहेछस्।
के के भन्छ भन्छ, केही पनि बुझिनँ मैले त। सुधा हो। ए
नबुझे नबुझ, यस्तालाई के मनको कुरा भन्नु। म गएँ।
का अब बाउचा पख न पख, म पनि गएर ल्याउँछु नि, आफू मात्रै जाने।
यो हरि भतिजलाई पनि भेटिने हो कि होइन? के गर्ने के गर्ने यार।
ए हरिबाबु, म तिमीलाई भेट्न घर जान लागेको थिएँ, यहीँ बाटैमा भेट भयो।
सन्ने काका, मैले तपाईँलाई घरमा निकै बेर पर्खेँ, आउनु भएन, एउटा कामले भर्खर बाहिर निक्लेको।
का यो काकालाई कति दुःख पाउनु परेको, म आइहाल्थेँ नि घरमा।
हरिबाबु, मैले घर जग्गा बारी सबैतिरको लालपूर्जा ठिक्क पारेर राखेको छु बा।
छिटो दिएर ल्याऊ के हरिबाउसा, यी काकालाई धेरै हतार भएर ल्याएको छ।
दिने नै हो क्या काका, कुनै प्रमाण लिएर आउनु भएको छ त?
हरिबाबु हेर न, लालपूर्जा लिएर आउन ठिक्क पारेको थिएँ, साह्रै चिन्ता परेर बिर्सेछ। सबै काम भोलि मिलाउँला, जसरी फरक नपरोस् ल बा।
ए काकाले ल्याउँछु भन्नुभएको थियो, त्यो लालपूर्जा के बिर्सेर आउनुभयो?
लाल पूर्जा हातमा नपरे त कसरी दिनु?
किन त्यस्तो भन्छौ बा?
आफूसँग टन्न पैसा भएर पनि आँखा चिम्लेर दिन सक्ने अवस्थै छैन, त्यसैले बिना प्रमाण चाहिँ म दिन सक्दिनँ है।
विश्वास गर, म तिमीलाई कहिल्यै घात गर्दिनँ बा।
पैसा हातमा नपरुन्जेल सबले भन्ने जस्तै हो, पैसा हातमा परिसकेपछि फेरि ताल उयो हातले दियो खुट्टालाई दुःख।
मखु मखु बाउसा, यी काकाले त्यस्तो धोका दिएर ल्याउनु हुँदैन। यी काका गाउँका सोझा काका हुन्।
सोझा छन्, घात गर्दैनन् त भनिस्, यी काकाले तिरेन भने तँ तिर्छस्?
का छु दावा, यी काकाले तिरेन भने मैले तिरेर ल्याउनु पर्ने?
हरिबाबु, के भनेको तिमीले? मैले तिम्रो पैसा नतिरे यो ज्यापुले तिर्नुपर्छ अरे? यो ज्यापुले पैसा तिर्नु पर्दैन, तिम्रो पैसा म आफै तिर्छु बा।
तिर्छन् तिर्छन्, तिरेर ल्याउँछन् यी काकाले।
हेर ज्यापु, तैँले कर गरेर म दिन थालेको छु, केही गरी काकाले तिरेन भने तेरो घरबारी पनि जाला नि फेरि।
हरिबाबु, मेरो छोराले परदेशबाट पैसा कमाएर पठाएपछि त्यो पैसा एक सुको पनि खर्च नगरिकन म पहिला तिम्रो तिर्नेछु बा।
काका, छोराले पैसा कमाउँछ भनेर मक्ख त पर्नु भएको छ, तर हात्ती आयो हात्ती आयो फुस्सा हुने हो कि?
हुन्न के हुन्न, मेरो छोरो एकदमै असल छ, दायाँ बायाँ कुलतमा कहीँ पनि लाग्दैन बाबु।
सबैले आफ्नो सन्तान गतिले देख्छन्, तर त्यही सन्तानको मनको कुरा नै थाहा पाउन सकिँदैन काका।
हरिबाबु, अरूको छोरोभन्दा मेरो छोरो भिन्न खालको छ, त्यसलाई मैले राम्रो संस्कार दिएर हुर्काएको छु बा, तिमी त्यसको चिन्तै नगर।
सन्ने काका, आज त म एउटा कामले बाहिर निक्लिहालेँ, मैले चेकबुक पनि बोक्न बिर्सेछु। आज भएन, भोलि चाहिँ तपाईँ मेरो घरमै आउनु होला, म चेक दिएर पठाइदिन्छु र भोलि नै क्यास निकाल्नु होला है।
हरिबाबु ठिकै छ नि त, मैले पनि लालपूर्जा घरमै बिर्सेर आइछु, भोलि चाहिँ फरक नपरोस् ल बाबु।
ए दुवैको काम मैले गरेर ल्याउँछु नि, किन दुःख पाउनु पर्ने?
ल ल अहिले हिँड्छौँ।
का म हुँदा हुँदै।
ल जसरी पनि गरेछ है बा।
हस् हस्।
ऋण पो मिल्ने हो कि होइन, मिल्छ त भनेकै छ, देला त नि हरिले।
ए बाबु आयो? अनि मिल्यो त पैसा कुरा?
बाबु मिल्ला मिल्ला जस्तो छ, तैपनि अर्काको खल्तीमा भएको पैसा आफ्नो खल्तीमा नआउन्जेल यसै भन्न सकिँदैन बा। बाबु त्यो ज्यापुले ऋण मिल्छ, काका ढुक्क भएर जानुहोस् मलाई भनेको छ, त्यही भएर म ढुक्क भएर आएँ। हुन त मैले पनि त्यो हरिसँग कुरा राखेको छु बा, पक्कै पनि मिल्छ होला, तँ चिन्ता नगर बाबु।
ए भनेपछि पैसा हुने भयो। अनि बा, म परदेश गएपछि तिमी आफ्नो ख्याल त राख्न सक्छौ नि?
बाबु यो बुढो शरीर घरले जा जा वनले आइजा आइजा भन्ने अवस्था भएको छ, सहारा चाहिने भनेको यही बेला हो। तर पनि के गर्छस्, सबैतिरबाट एक्लो बनेको छु बाबु, एक्लो बन्दै आएको छु। तैपनि आफ्नो भाग्यको खेल सम्झेर सकि नसकी भए पनि आफ्नो ख्याल राखौँला बाबु, आफ्नो ख्याल राखौँला, तैँले चिन्ता नगरेस्।
बाउ, म पनि रहरले परदेश जान लाग्यो त कहाँ हो र? म त हाम्रै भविष्यको लागि जान लाग्यो।
टाउकोमा यति ठुलो ऋणको भार बोकेर आकाशमा उड्नुको सट्टा यहीँ बसेर केही गरे हुन्न छोरा। हेर्न, यो बुढो भएको बाउ घरको आँगनको डिलमा बसेर तेरो बाटो हेर्दा हेर्दा अस्तायो भने एक चम्चा सुनपानी दिने मान्छे पनि हुँदैनन् बाबु, के गर्छस्? बाबु, मलाई एक्लै छोडेर परदेश नजा। पात झरेर सिक्रे भएको डाली जस्तो भएको छु। कुन चाहिँ नि हावाले आएर बाँचिदिन्छ थाहा छैन बाबु।
हरेक साँझ बिहानीको आशा लिएर आएको हुन्छ। शिशिरमा पात झरेका हाँगाहरू वसन्त ऋतुसँगै हरियाली छाएर आउँछ बा।
हेर बाबु, तैँले यदि मैले भनेको मान्छस् भने त परदेश नजा। यदि त जानु नि छ भने म मरेपछि त जहाँ जानुपर्छ जा बाबु।
चुप लाग, यस्तो कुरा नगर न बा। तिमी बाहेक यो संसारमा मेरो अरू को छ र?
हेर बाबु, म त डाँडामाथिको घाम जुन जस्तै भएको छु। तँ फर्कँदा म रहेन भने के गर्छस् बाबु, के गर्छस् भन्न। बाबु, मेरो भन्ने त तैँ मात्र होस्। मेरो बुढेसकालको टेक्ने लट्ठी भनेको तैँ त होस् नि, तैँ।
तिम्रो म, मेरो तिमी त हो नि बा, अरू हाम्रो को छ र?
अब त नगई नछोड्ने भए यो मनलाई बाँधेर भए पनि तँलाई बिदाई गर्नु पर्यो बाबु। तर एउटा कुरा ख्याल गरेस्, परदेशी भूमिमा गएपछि त्यहाँका ठुला ठुला महल चिल्ला बाटा देखेर यो बुढो भएको बाउलाई नभुलेस् बाबु, नभुलेस्।
बरु म आफूले आफूलाई बिर्सुला, तिमीलाई कहाँ बिर्सिन सक्छु र? मेरो विश्वास गर न बुढा।
बाबु, मलाई पुरा विश्वास छ, हामी माथि टाउकोमा यति ठुलो ऋणको भार छ, त्यो कुरा तैँले कदापि नभुलेस्। ऋणको भार।
ल ल बा, त्यो विदेश पठाइने दाइलाई भेट्नु छ, तिमी घर जाऊ, म आइहाल्छु।
ल बाबु, घर चाहिँ चाँडै फर्केछ है।
ल ल बा, पिर नगर, आइहाल्छु।
तपाईँलाई त हाम्रो गाउँमा नयाँ नयाँ देख्छु नि, को हो तपाईँ? तपाईँलाई त मैले चिनिनँ नि।
म त तपाईँलाई राम्रोसँग चिन्छु। तपाईँ मदन होइन?
हो, म मदनै हो, तर तपाईँ को हो?
म कल्पनाको दाई, म प्रेम।
ए, भनेपछि तपाईँ मेरो जेठान, म चाहिँ तपाईँको ज्वाइँ।
हो, मेरो तपाईँ ज्वाइँ हो। मेरो बहिनीलाई सधैँ खुसी बनाएर राख्नु है।
मैले सकेसम्म हजुरको बहिनीलाई खुसी बनाएर राख्ने कोसिस गर्नेछु हजुर।
ल अहिले चाहिँ म लाग्छु है।
यो गाउँमा बसेर नि काम होला जस्तो छैन, सहर जानुपर्छ कि क्या हो? कल्पना दिदी, के हो खुसी हुँदै हिँड्नु भएको छ त?
के म खुसी हुन नि तँलाई सोधेर हिँड्नुपर्ने?
सोध्न त पर्दैन, तर मलाई गाउँभरिको हल्लाले अचम्म लागेको छ।
तैँले भन्न खोजेको चाहिँ के?
तपाईँले यो गाउँको सबैलाई एकोहोरो बनाएर मुठीमा राख्न खोज्दै हुनुहुन्छ, मलाई थाहा नभएको र?
तँ पनि यही समाजको मान्छे त हो नि, दुनियाँले त भने भने तँ पनि मुखमुखै लाग्न आइस। मैले तेरो के बिगारिदिएको छु भन त?
अरूलाई त बनाउनु भयो बनाउनु भयो, मेरो बाउलाई धरी मुठीमा राख्न खोज्दै हुनुहुन्छ होइन?
को हो तेरो बाउ? चिन्दिनँ म, नचाहिँदो कुरा गर्न आउँदो रहेछ है।
ल ल, धेरै नाटक गर्नु पर्दैन दिदी, मलाई सबै कुरो थाहा छ।
के थाहा छ र तँलाई? म मोर्ला सलिक होस् गर।
भक्ने मेरो बाउलाई तैँले फसाउलिस्।
ओए, आज त रित्तै छस् त, आइज यहाँ आएर बस।
म त आउँदिनँ, तपाईँलाई देखेर त कस्तो डर पो लाग्यो। अस्ति मेरो आमाले लगिदिएको खानेकुरा खोजिदिनु भएको होइन?
अस्ति मैले खोसेको रे, कहाँ खोज्नु मैले? एक महिना भइसक्यो मैले केही नखाएको।
तपाईँलाई एउटा कुरा सोधौँ,
के कुरा हो सोध्न? मलाई सबैले धेरै कुरा सोधिदियो हुन्थ्यो जस्तो लाग्छ, कसैले सोध्दैनन्। तैँले सोधिदिनु ला हो, भन्न के हो भन् त, भन्न।
तपाईँ को हो? तपाईँ घर कहाँ हो?
म को हो? मैले थाहा छैन, म त घर खोज्दै हिँडेको, भेट्दै भेटिनँ। तँलाई थाहा छ र मेरो घर?
अनि मलाई के थाहा त तपाईँको घर? तपाईँको घर मैले खोजिदिनु पर्ने?
मेरो घर कहाँ हो भन्दा पनि थाहा छैन भन्छे, घर पुर्याइदे भन्यो भने सक्दिनँ भन्छे। तँलाई त मैले
यो त बाउलाई नि पो रहेछ, मार्छ के।
बाउलाई भन्ने।
बेहुला त आएर बसिरहेको रहेछ।
ए उहाँ हो, बिहेमा यस्तै हिरो भएछ।
होइन मदनजी, तपाईँ त अघि नै आइसक्नुभएछ त, अनि एक्लै बसिरहनु भएको छ, बेहुलाको माला पनि छैन, अनि कोही अरू मान्छे पनि छैनन्।
का जन्ती खोइ
अब बेहुली बेलैमा आउँछु भन्थे, खोइ यस बेलासम्म आइन, कता अड्की कता अड्की। अब माला, बिहेका खतरा खुत्रो सामान सबै उसैले ल्याउँछु भनेको छ, खै यस बेलासम्म बाटो हेरेँ। अब हजुरहरू आइहाल्नु भएछ, अब जन्ती त हजुरहरू भइहाल्नु भने बसाउनु पर्यो,
अब बेहुली नआउन्जेल पख्नै पर्यो नि।
परिगयो नि। हो
का का कुरा त ठिक छ है, तर दुईजना मात्रै जन्ती।
दुईजना भए पुगिहाल्यो नि, बेहुला बेहुली दुईजना हुन्छ, जन्ती दुईजना।
ख ख
खै अब कल्पनाको मित दाइले पनि बेलैमा ल्याउँछु भन्नुभएको थियो, कता अलमल्ले कता अलमल्ले, यति बेलासम्म आउँदैनन्।
अस्ति भेट्दै कल्पनाको दाइ पनि ठिक मान्छे जस्तो त लागेको छैन है मलाई।
होइन, मेरी कल्पना त्यति छैन, कल्पनालाई पक्कै केही परेको हुनुपर्छ।
अहिलेसम्म आएनन् खै,
आउँछ होला, चुप लगाएर बसेर ल्याउन। कताबाट आउने?
यही बाटो आउने त होला नि।
यतैबाट आउने?
साँझै पर्न थालिसक्यो। मैले त बेहुली आउने छाँट देखिनँ है मदन दाइ।
होइन, आउँछिन् आउँछिन्,
कुनै टाइम जुल? कति बजी ल्याए?
छैन धेरै बजेको, आउने बेला हुँदै होला।
छैन, बसेर ल्याउनु त, कुरेर बसौँ एकछिन, आउँछ होला।
बसाउन हजुरहरू बस,
बसौँ अब होइन, कहाँ बस बस।
बसौँ।
आउँदै त होला नि।
खोइ यसै भन्न सक्ने अवस्था छैन। केही त्यस्तो खबर त गरेको छैन नि आउन नपाउने कारण के भयो भनेर।
छैन छैन, त्यस्तो भएको भए खबर गरिहाल्थ्यो नि।
फोन गरेर ल्याउँथ्यो कि मोबाइल मरोला? फोन
छैन, मोबाइल पनि ल्याउनु बिर्सेछ।
का मोबाइल मरो का, त्यो त मोबाइल पनि मरो का। हतारमा मोबाइल मैले छोडेर आएको घरमा। का पिर गरेर नल्याऊ, आउँछ होला।
मैले भने मान्नु भएन, हजुरको बेहुली आउनेवाला छैन, मलाई हतार पनि छ, म चाहिँ अहिले जान्छु। बेहुली आइसक्यो भने बिहा गरेर आउनु, आएन भने त्यतिकै आउनु। म गएँ है त अहिले।
होइन हरि, एकछिन बसौँ न, आउने बेला भयो होला क्या।
होइन मलाई हतार छ, म लाग्छु।
का तपाईँ गएर ल्याउने, म पो के गरौँ गरौँ?
बेहुली त नआउने भयो अहिले।
का जन्ती आएको यसो खाट ल्याउनु पर्ने।
बेहुलालाई यति फोन पुऱ्याउनु भएन, मलाई पो गाह्रो पऱ्यो ल्यायो। त्यहाँ पासा बस बस बसेर ल्याऊ। नआयो भने मैले अहिले खानु पाएन यहाँ। झन्टी आएको।
जाउँ।
जाने ओन अहिले छ भनेको खाउन अलिकति मर्ला। ए कस्तो झन्टी आयो म है। अब दुलैले ढोका त्यो मैले दिएँ होइन नि, म त खानु पऱ्यो नि अहिले। हेत्तेरिका।
हेर्न ज्यापु स्याउ, बुढेसकालमा बिहे गर्नु लागेको बेहुलीले धोका दिए जस्तो छ।
हजुर